ढोगेको छ, भिडियो देखिरहेको छ अनि पक्राउ पनि परिसके। आज उनकै बयानहरू पनि सार्वजनिक हुँदैछ। किन उनलाई 5 दिन एउटा उनी त शिक्षा अधिकृत जस्तो मान्छे, यदि त्यो केही नै थिएन भने उनलाई त्यो म्याद थप पनि हुन्न थियो होला। त्यो नानीले जे गरिन् एकदम ठिक गरिन् जस्तो लाग्छ।
ऋतु खनालले
शिक्षा अधिकृत जस्तो मान्छे मदिराले लट्ठ भएर चाहिँ त्यस्तो गल्लीमा होइन, जहाँ चाहिँ भनौँ न अहिले त सबै ठाउँमा दिशा पिसा मुक्त क्षेत्र भनिन्छ, त्यस्तो एजुकेटेड मान्छेले त्यो भन्नै नसुहाउने कुरा गर्नुभयो। किनभने
दर्शकबिन, पछिल्लो समय एउटा भिडियो सोसल मिडियामा निकै चर्चा पाएको छ। यति बेला सोसल मिडियाको पावर के हो भनेर त्यो भिडियोले पनि देखाइदिएको छ। जो ऋतु खनाल नाम गरेकी युवतीले आफूमाथि गरिएको एउटा दुर्व्यवहारको त्यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिसके पछाडि त्यो भिडियो यति बेला निकै सोसल मिडियामा भाइरल भयो र जो त्यो गोप्य अङ्ग देखाउने व्यक्ति थिए उनी एउटा अधिकृत शिक्षा शाखाको अधिकृत पनि थिए, सुरेश भट्ट। उनी यति बेला पक्राउ परेका छन्। त्यो सँगसँगै उनलाई 5 दिनको लागि म्याद थप गरिएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ सविता भट्टराई, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, एकदम आराम।
आरामै हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय चाहिँ हाम्रो फिल्म मल्लिकाको चाहिँ आज सेन्सर भएको छ होइन, जसको चाहिँ भनौँ लेखन तारादेवी घिमिरे, निर्देशक अब नायक सबै चाहिँ मेरो श्रीमान हरि उदासी होइन, गीत सङ्गीतदेखि हरेक कुरा चाहिँ मेरो श्रीमान हरि उदासी। त्यसपछि धेरैजना कलाकारहरू हुनुहुन्छ। त्यो कुराहरू त अब भनौँ न जब फिल्म रिलिज हुनुभन्दा अगाडि त्यो कुराहरू आउँछन्। आज चाहिँ हामी सञ्चार मन्त्रालयबाट चाहिँ भर्खरै यहाँ आउँदैछौँ होइन, आज चाहिँ त्यसको सेन्सर सकेर चाहिँ आएको छौँ। आज चाहिँ हामीले सर्टिफिकेट पायौँ, आजबाट चाहिँ सर्टिफाई भयौँ।
ओके, तपाईँले भन्दाखेरि मैले पहिले नै भनिहालेँ, जो ऋतु खनाल नाम गरेकी युवतीले यति बेला आफूमाथि भएको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा हालिसके पछाडि उनले भनेकी छन्, त्यहाँ उनको क्याप्सनमा लेखिएको छ 40देखि 55 वर्षको बिचको हाराहारीको व्यक्ति जो सुरेश भट्ट थिए, उनले चाहिँ आफूलाई आफ्नो गोप्य अङ्ग देखाए हिँड्दा हिँड्दै बिच बाटोमा।
हजुर हजुर हजुर
न मैले शारीरिक उत्तेजना हुने खालका न ती छोटा कपडा लगाएको थिएँ, न केही गरेको थिएँ, तर ती व्यक्तिले ममाथि यसरी दुर्व्यवहार गरे, यस्तो अश्लील हरकत देखाए भनेर भनिसके पछाडि यति बेला जताततै त्यो विषयले चर्चा पाएको देख्न सकिन्छ।
हजुर,
यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
एकदम एकदम। किनभने मैले यो विषय यो हेरेको थिएँ, यो टिकटकमा चाहिँ जो ऋतु छिन् होइन, उनले चाहिँ हालेकी थिइन्। उनलाई चाहिँ धेरैजनाले साहसी नारी जसले चाहिँ आफूमाथि भएको हिंसालाई चाहिँ भनौँ न खुलेरै चाहिँ भनौँ न उहाँले यदि सामाजिक सञ्जालमा नल्याइदिएको भए यो कुराहरू प्रष्ट हुँदैन थियो।
पक्कै पनि।
कतिपय भनौँ न छोरी चेली अहिले कहीँ पनि सुरक्षित छैनन् होइन। अब पछि खोतल्दै जाँदा उनलाई त्यो कुरा पनि थाहा थिएन, त्यो व्यक्ति को हो भन्ने कुरा थाहा थिएन।
पक्कै पनि।
पछि खोतल्दै जाँदाखेरि त भनौँ शिक्षा अधिकृत जस्तो व्यक्ति निस्किए जो चाहिँ भनौँ न अब भनौँ न यो त लज्जास्पद, अब लज्जास्पद कुरा त्यहाँबाट निस्किन भन्दाखेरि पहिला त अब त्यो हरकत भइसकेपछि उनले त लखड्दै गएको छ।
एउटा सरकारी कर्मचारी हेर्नुहोस् त।
त्यो भिडियोहरू त सबैजनाले देख्नु भएको छ, उनकै टिकटकमा स्वयं पनि हालेकी छिन्।
पक्कै पनि।
त्यो मात्र नभएर धेरैजनाले सेयर पनि गरेका छन् होइन। दौडिँदै गएर समात्नुहोस् न त्यो व्यक्तिलाई भन्दाखेरि एक दुईजनाले समातेनन्। त्यसपछिबाट एउटा समातिसकेपछि खुट्टा ढोग, मेरो खुट्टा ढोग भनेर चाहिँ उनले भनेकी छिन् भनेपछि होइन यतिको हिम्मत चाहिँ गर्नुपर्छ अब छोरी चेलीले। एउटा चाहिँ भनौँ न सामाजिक सञ्जाललाई धेरैले भनेका छन्, सामाजिक सञ्जाल चाहिँ न्यायाधीश होइन, कुनै न्यायालय होइन, सामाजिक सञ्जालकै भरमा चाहिँ भनौँ न सबै कुरा प्रमाणित गर्न न्यायाधीश होइन भन्नलाई भनिरहेका छन्। तर पनि सामाजिक सञ्जालकै कारणले गर्दाखेरि आज यस्तो कुरा उजागर भएर आयो कि होइन, जहाँ कि भनौँ न त्यो ऋतु जस्ता हजारौँ त्यस्ता ऋतुहरू होला नि जसलाई चाहिँ भनौँ न बाटोमा हिँड्दा छोरी चेली कहीँ पनि सुरक्षित छैन कि यस्ता हरकतहरू अश्लील हरकतहरू देखेर पनि नदेखेको जसरी हिँड्नुपर्ने बाध्यता होइन।
पक्कै पनि।
भनौँ न यहाँ त आफ्नै घरमा छोरी चेली सुरक्षित छैनन् भने अरू ठाउँमा कहाँ सुरक्षित हुन्छन्। त्यो कारणले गर्दा उनले चाहिँ जे गरिन् एकदमै राम्रो गरिन् कि यदि भनौँ त्यो कुरा गलत थियो भने ठिक गरिन्, किन भन्दा यदि त्यो कुरा गलत हजुर, अनि यदि होइन उहाँको परिवारहरूले के के भन्दै हुनुहुन्छ भन्ने कुराहरू पनि आएको थियो।
यो भिडियो हालेर एकदमै ठिक गरे। अब धेरै नारीहरूको सास बढेको छैन यति बेला।
तर यदि उनले चाहिँ गलत गरेकी थिइन् भने नि कोही मान्छेलाई नि भनौँ जो चाहे जोसुकै पुरुष होस्, कसैले चाहिँ भनौँ न आरोपै लगाइदिएको भरमा चाहिँ त्यो मान्छे भाग्दैन के, उल्टो भनौँ न त्यसमा त हुन्छ नि त मैले के गरेको छु, तिमीले के भन्न खोजेको भन्ने कुराहरू हुन्छ नि त्यो।
पक्कै पनि।
तर त्यो केही कुरा नगरिकन त्यो मान्छे भागै छन्। त्यसपछिबाट खुट्टा ढोक भन्दाखेरि खुट्टा किन ढोके त? यदि गल्ती नगर्ने मान्छे कोही त्यसरी भाग्दैन के। गल्ती यदि गरेको थिएन भने उनले फर्केर चाहिँ भनौँ न जवाब दिन्थे, मैले के गरेको छु र भन्थे, त्यसरी भाग्दैन थियो मुख लुकाएर। त्यसपछिबाट खुट्टै शुद्ध छोएर माफी मागे भनेपछि गल्ती गरेनन् होला भन्न सकिँदैन। अनि उनको हजुर
ती सुरेश भट्ट जो अधिकृत छन् उनले गलत गरेकै हुन् होइन?
गरेका अब नगरेको भए त्यो भिडियोको आधारमा पनि थाहा हुन्छ नि त। नगरेको मान्छेले यदि तपाईँ कुनै गल्ती नै गर्नु भएको छैन भने तपाईँलाई एक जसले आरोप लाएकोलाई गरे पनि त्यो प्रतिकार गर्नुहुन्छ कि। तर त्यो भनौँ न एउटा महिलाले भन्ने बित्तिकै चाहिँ हो नै होमा हो हुँदैन होइन। तर उहाँले चाहिँ भनौँ न किन यदि त्यो गल्ती थिएन भने भाग्दैन थियो मान्छे, खुट्टै ढोकेको छ, भिडियो देखिरहेको छ, अनि पक्राउ पनि परिसके, आज उनकै बयानहरू पनि सार्वजनिक हुँदैछ, किन उनलाई 5 दिन एउटा उनी त शिक्षा अधिकृत जस्तो मान्छे यदि त्यो केही नै थिएन भने उनलाई त्यो म्याद थप पनि हुन्न थियो होला। त्यो कारणले गर्दा नि आफूमाथि भएको अन्याय हामी आफै भन्छौँ कि आफूमाथि भएको अन्याय सहेर बस्नु हुँदैन, नारीले कतिन्जेल सहने भन्छौँ हामी आफै। अनि हामी आफै चाहिँ कतिपयले चाहिँ के किन त्यो भिडियो हालेको त्यो चाहिँ भनौँ न आफै त्यो भएर भन्ने मान्छेहरू पनि हुन्छन् क्या, सहनु पनि हुँदैन भन्छन्, अनि त्यो भिडियो हालेर न्यायाधीश चाहिँ किन बनेको भन्ने कुराहरू पनि आउँछ क्या। तर मलाई चाहिँ त्यो नानीले जे गरिन् एकदम ठिक गरिन् जस्तो लाग्छ हजुर।
ऋतु खनालले जे गरिन्, यो भिडियो अपलोड गरिन्, एकदम ठिक गरिन्। धेरै नारीहरू अब सचेत भएका छन्।
किनभने यो हजुर हजुर अनि यस्तो कुरा हो नि त, यदि यो कुरा झुटो झुट्टा थियो भने त भनौँ न प्रहरीले उनलाई पक्राउ गर्दैन थियो होला, आज यो कुराको अनुसन्धान हुँदैन थियो होला, उनले सफाइ पाएका छैनन्।
यदि कुनै पनि
यदि त्यो कुरा सत्य हो भने त हेर्नु न कति लाजमर्दो हरकत, त्यो पदमा बसेर शिक्षा अधिकृत जसले चाहिँ भनौँ न शिक्षा अधिकृत भनेको के हो त होइन, जसले चाहिँ भनौँ शिक्षाको नै अधिकृत भनेपछि उसले त सबैलाई शिक्षा दिने मान्छे होला नि त, त्यसको त मेन मान्छे, अझ ऊ त सरकारी कर्मचारी, उसको त नियत त्यस्तो रहेछ भन्ने कुरा बुझिन्छ नि त। त्यो कारणले गर्दाखेरि होइन या मान्छेले अनेक थरी भन्छन् होइन, विभिन्न थरी।
तपाईँले यो भन्दाखेरि जसरी जो अधिकृत छन् सुरेन्द्र भट्ट, उनकी श्रीमती धर्मा भट्टले भनेकी छिन्, मेरो श्रीमान चाहिँ मदिरा सेवन गरेर लट्ठ थिए, उनी बाटोमा सुसुले च्यापेको थियो, सुसु गर्दाखेरि चाहिँ त्यो देखिएको मात्र हुनसक्छ, त्यसरी चाहिँ मेरो श्रीमानले त्यसरी देखाएको होइन भनेर यति बेला बारम्बार धेरै युवतीहरूले भिडियो बनाएका छन्, उनीमाथि चाहिँ यति बेला प्रश्नहरू उठाइरहेकी छिन्।
हजुर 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 त्यस्तो अब भनौँ उहाँको त श्रीमती हो, उहाँले आफ्नो श्रीमानको बचाउ गर्नु भनेको अब एउटा श्रीमतीले श्रीमानको बचाउ त गर्छन् नै, तर पनि उहाँले त्यो ठाउँमा आफ्नो अरू भनौँ आफ्नो छोरीबेटी राखेर हेर्नुपर्छ कि। किन भन्दाखेरि नि त्यहाँ शिक्षा अधिकृत जस्तो मान्छे मदिराले लट्ठ भएर चाहिँ त्यस्तो गल्लीमा होइन, जहाँ चाहिँ भनौँ न अहिले त सबै ठाउँमा दिसा पिसा मुक्त क्षेत्र भनिन्छ, त्यस्तो एजुकेटेड मान्छेले त्यो भन्नै नसुहाउने कुरा गर्नुभयो। किनभने त्यो लेडिज जो चाहिँ हुनुहुन्छ ऋतु होइन, कुनै भनौँ न अब पुरुष शौचालयभित्र त जानु भएको थिएन, एउटा गल्लीमा रोडमा हिँडिरहेको बेलामा त्यस्तो त्यो भन्नु नै बेकार हो क्या, त्यो पोइन्ट हो क्या। किन भन्दाखेरि उहाँको श्रीमानले यदि गल्ती गर्नु भएको थिएन भने किन खुट्टा समातेर माफी माग्नु भयो? किनभने न त्यहाँ चाहिँ भनौँ न उहाँलाई चाहिँ सबैले घेरेर भिडियोमा त प्रष्ट देखिन्छ, धेरै मान्छे भएर कुटपिट गरेर चाहिँ ढोकी ढोक भनेको नि होइन, त्यही लेडिजले चाहिँ मेरो खुट्टा छोएर माफी माग, तैँले किन यस्तो गरिस्, तयार हो, मैले के बिगारिदिएको छु र भनेर उहाँ चिच्याइरहनु भएको छ। त्यो उहाँले खुट्टा छोएर, हजुर उहाँले खुट्टा छोएर माफी माग्नुभयो भने उहाँले गल्ती नै गर्नुभएको हो क्या।
तैँले छोरी मैले आजसम्म देखेको छैन, छोरी मान्छे भनेर भन्नुभएको छ।
किनभने भनौँ न उहाँको श्रीमान हो, उहाँलाई माया लाग्छ, उहाँले भन्नुभयो त्यो आफ्नो ठाउँमा स्वाभाविक छ, श्रीमतीको धर्म हो त होइन, अब भन्नुभयो त्यो कुरा आफ्नो ठाउँमा छ, तर कानुनमा अगाडि बढिसकेको कुरा होइन।
धर्मा खनाल
कानुनमा अब भनौँ न अब यहाँ नभए यदि उहाँले त्यो गल्ती गर्नुभएको थिएन भने यो कुरा आज यहाँबाट यहाँसम्म पुग्ने थिएन नि त, भनौँ उहाँलाई म्याद थप हुने थिएन होइन। उहाँ एउटा पहुँच पावरमा भएको मान्छे, साधारण मान्छे पनि होइन। त्यो कारणले गर्दा त्यस्तो भन्नु चाहिँ एकदम मिथ्या हो। किनभने ऋतु भनेको त कुनै पहुँच पावर ठुलो बडा मान्छे त होइन होइन, ऊ त एउटा भनौँ न सर्वसाधारण हो। त्यो कारणले गर्दा उसले भनेको कुरा कसरी लागु भयो त? यदि त्यो नै गल्ती थिएन भने मलाई के लाग्छ भने नि गल्ती नगर्ने मान्छेले कहिले पनि त्यो खुट्टा छोएर माफी माग्नु त के त्यसरी भाग्दै भाग्दैन के, भागेर मैले के गरेको छु बहिनी तिमीलाई त्यसो भन्न लाज हुँदैन तिमीलाई भनेर हुन्छ नि। केही नगरेको मान्छेले यदि भनौँ न कसैले चाहिँ फेक कसैलाई फसाउन गरिएको भनिन्छ नि, त्यस्तो भयो भने त्यसरी भन्छ है, मान्छेलाई जवाफ दिइहाल्छ नि। आफूले गल्ती नगरिकन कसैले त्यसरी आरोप लगाएको छ भने त्यसले फर्केर जवाफ दिन्छ। त्यो कारणले गर्दाखेरि त्यो भन्नु अब भनौँ न उहाँले भन्नुभयो, उहाँ श्रीमतीको नाताले भन्नुभयो जस्तो लाग्छ है मलाई चाहिँ। अब बचाउ गर्नलाई त हरेक कुरा भन्नु परि नै हाल्यो।
जो धर्मा भट्टले यति बेला त्यसरी विभिन्न नारीहरूलाई म्यासेज गर्नु यो स्वाभाविक हो।
हजुर भन्नुभएको छ, हजुर हजुर
उसो भए श्रीमान भएकै आधारमा आफ्नो श्रीमानको बचाउको लागि चाहिँ यति बेला भनेको देखियो।
हजुर भन्नुभयो, उहाँले भन्नुभयो। अनि त्यो कारणले गर्दा उहाँलाई त भन्नु कुरा केही छैन, उहाँको त अब उहाँको केही गल्ती होइन नि त, उहाँको श्रीमानै खराबी छ भने अरू अब श्रीमतीको के दोष होइन। अब भनौँ न मलाई चाहिँ के लाग्छ भने नि ऋतुले जे गर्ने नि त्यो हरेक नारीहरूले गर्नुपर्ने कुरा हो क्या। हामी त घरमै भएको हिंसा पनि सहेर बस्छौँ, काहीँ बाउबाट छोरी बलात्कृत हुन्न थिइन् होला नि, आज यतिसम्म चेतना हुन्थ्यो भने सामाजिक सञ्जाल भनेको भनौँ न एकछिनलाई टिकटक बनाउने, मनोरञ्जन दिने, अनेक थरी गर्ने मात्र होइन कि यसले चाहिँ भनौँ न एउटा पुरा अहिले तहल्कै मचायो नि त होइन। यो कुराले त भनौँ न जस्टिस पनि आखिर सामाजिक सञ्जालमै आएको कारणले गर्दा त आज यहाँसम्म पुगेर अब न्यायको बाटो त अब त लागि नै रहेको छ नि। किन भन्दा उहाँलाई त्यो पक्राउ परि नै सक्यो, 5 दिन म्याद थपि नै सक्यो भनेपछि कानुनी प्रक्रिया त अगाडि बढ्दै नै छ नि। तर सबभन्दा मुख्य के भन्यो भने, किनभने सबभन्दा पहिला सुरुमा नि कानुनले के सोध्छ, तँसँग प्रमाण चाहिँ के छ? अब गएर कसैले त्यसो गर्यो भन्दाखेरि त कानुनले पनि नपत्याउन सक्छ। तँसँग पहिला सुरुमा प्रमाण लिएर यो लिएर त्यो लिएर अनि मात्रै भन्छ नि त, अनि प्रमाण त देखाउनै पर्यो। अनि त त्यो एउटा चाहिँ मुख्य ऊ बनेन नि त होइन।
ओके, तपाईँले भन्दै जसरी ऋतु खनाललाई दुई चारजनाले यति बेला के भनिरहेका छन् भने अब सोसल मिडियामा भाइरल हुनको लागि यो सामान्य केसलाई यसरी सोसल मिडियामा ल्याएर उग्र रूप बनाइन् पनि भन्ने आरोप लाग्यो क्या।
हजुर हजुर हजुर, त्यस्तो सामान्य भन्ने भए आज उनी पक्राउ पर्दैन। त्यो भन्ने मान्छेको मानसिकता गलत हो क्या। त्यो त्यस्तै घटना आफ्नो छोरीबेटीलाई परेको भए एकान्तमा गल्लीमा कोही छोरीबेटी देख्न नहुने, उनको बयान पनि सायद अब यो कुरा सत्य हो कि होइन त्यो एउटा सार्वजनिक पनि भएको छ। मैले चाहिँ गरिहालेँ भनेर चाहिँ उनले बोलेका छन् भनेपछि यस्तो अश्लील हरकत गर्ने भने अब त्यस्तो छोरी मान्छेलाई होइन, त्यसरी त्यस्तो अश्लील हरकत गर्ने मान्छेलाई अब यो साधारण भन्ने मान्छेहरू नै गलत हुन् क्या। किन भन्दाखेरि यस्तो यस्तो घटना घटेको छ, यो त ह्यारेसमेन्ट हो नि त। एउटा छोरी बेटी देख्न नहुने त्यो भनेको मान्छेहरूले त अनेक थरी टिका टिप्पणा लाउँछन् होइन। अझ मान्छेहरूले त सामाजिक सञ्जाल नै न्यायाधीश होइन भन्छन् होइन। सामाजिक सञ्जाल न्यायाधीश त होइन, तर पनि सामाजिक सञ्जालबाट त केही क्लुहरू मिलेर आज त त्यो भोलि होइन कानुनलाई नै सजिलो गर्यो नि त, हेल्प गर्यो नि त त्यो कुराले। यदि भिडियो प्रमाण तपाईँहरूले जसले पनि भन्नुहुन्छ त्यो भिडियो प्रमाण थिएन भने भोलि त्यो ऋतुको के होइन, अब उनले चाहिँ के देखाउने त होइन। भिडियो लिएर या भनौँ न देखा प्रमाण देखा सबुत देखा भन्दाखेरि के देखाउने त होइन। कानुनले त प्रमाण माग्छ पहिला सुरुमा। कानुनले त होइन बोलेको आधारमा त कसैले कसैलाई पनि कारवाही गर्न सक्दैन। यदि त्यो घटना घटेको थियो, भिडियो थिएन भने अब यो कुरा त्यत्तिकै डिसमिस भएर जान्थ्यो, उनले आरोप लाइन मात्र भन्ने हुन्थ्यो। तर त्यसरी खुट्टै ढोकेर माफी मागेका छन् भने गल्ती 100% गरेका छन्। यदि गल्ती नगर्ने मान्छे त्यसरी भाग्दैनन् अनि कानुनले पनि त निहाल्छ नि त। आज म्याद थपेको छ उनलाई होइन, अब म्याद थपिसक्यो भनेपछि होइन त्यो नभएको भए भनौँ न आज उनी हिरासतभित्र हुँदैन थिए होइन।
5 दिनको लागि थपिएको छ।
म चाहिँ त्यो भन्न चाहन्छु, मलाई त्यो लाग्छ।
उसो भए ऋतु खनाल र ऋतु खनालमाथि त्यसरी एकान्त ठाउँमा फेरि हामी देख्न सक्छौँ, त्यहाँ एकान्तै ठाउँ छ, त्यहाँ कुनै बस्ती टाइपको पनि छैन, त्यहाँ धेरै मान्छेको घुलमिल वातावरण पनि देखिएको छैन, होइन?
हजुर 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 हजुर, एकान्त छ, गल्ली जस्तो छ। छैन छैन, एकजना बा जस्तो मान्छेले चाहिँ पछि समात्नु भन्छ, त्यो समातिदिनुहोस् न दाई भन्दै उनी चिच्याउँदै कराउँदै गएका छन्। अनि एकजना भनौँ न बुढो बुढो मान्छेले चाहिँ समात्नु भएको छ। अनि त्यसपछि चाहिँ उनले चाहिँ भनौँ न म तँलाई थप्पड हान्छु तैँले देखा भनौँ न उहाँले चाहिँ भन्नुभएको छ आफूलाई माथि। अब त्यत्रो घटना घटिसकेपछि आक्रोश हुन्छ नि त पछि। अनि उहाँले भन्यो ए पछि थाहा पाउँदा त उहाँ शिक्षा अधिकृत हुनुहुँदो रहेछ, पहिला कहिल्यै नदेखेको कहिल्यै नभेटेको मान्छे। अनि उहाँले अर्को कुरा पनि भन्नुभएको छ, त्यो कुरा पनि राइट हो। मैले भनौँ कुनै त्यस्तो ड्रेस पनि लाएर हिँडेको थिइनँ होइन, जसले चाहिँ अब तैँ चाहिँ त्यस्तो बनेर हिँडिस् अनि मान्छेले त्यस्तो हरकत गर्यो भन्नलाई मैले कुनै त्यस्तो ड्रेस लाएर हिँडेको थिइनँ, टी सर्ट र प्यान्ट लाएर हिँडेको थिएँ। म आफ्नो बाटो हिँड्दै गर्दाखेरि मलाई त्यस्तो भयो भन्न चाहिँ उहाँले अनि भन्नुभएको छ म यो टिकटक पनि पोस्ट गर्ने थिइनँ होला, डराई डराई पोस्ट गरेको भन्नुभयो नि त। उहाँले साँचो कुरा रिभिल गर्नुभएको छ। उहाँले सबैलाई चाहिँ भनौँ न thank you पनि दिनुभएको छ, जसले पनि सपोर्ट गरेका छन् होइन। त्यो कारणले गर्दाखेरि आफूमाथि भएको अन्यायको विरुद्ध त आवाज उठाउन नै पर्छ क्या। यो अरू कुरा भने त कानुनी पाटो भइ नै हाल्छ नि जस्तो लाग्छ।
उसो भए अब जसरी अब ऋतु खनालमाथि आफ्नो गोप्य अङ्ग देखाउने जो शिक्षा अधिकृत सुरेश भट्ट छन्, उनलाई नेपालको कानुन बमोजिम कारवाही हुनुपर्छ, यस्तालाई जेल चलानै हुनुपर्छ, होइन?
हजुर हजुर, कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। किनभने चाहे जोसुकै होस् न होइन, उहाँ शिक्षा अधिकृत होस्, त्यस्तो हरकत गर्ने चाहे प्रधानमन्त्री नै किन नहोस् न, त्यस्तोलाई चाहिँ कारबाही हुनु नै पर्छ। किनभने गल्ती गरेपछि भोग्नु नै पर्छ क्या। किनभने त्यस्तो गल्ती किन गर्यो त होइन, अब भन्ने क्लुहरू त अनेक थरी आउँछन्, तर पनि गल्ती गरेकै हो 100% भन्ने त्यो ओरिजिनल भिडियोबाट थाहा हुन्छ क्या। त्यो कारणले गर्दाखेरि गल्ती गरेपछि त्यो कुरा भोग्नु नै पर्छ होइन, चाहे शिक्षा।
एउटा गल्ती नगरेको मान्छेले त त्यसरी खुट्टामा ढोक माफी माग भन्दा त माग्दैन नि त, होइन?
हजुर हो होइन, त्यो मात्र होइन, भाग्दै भाग्दैन क्या।
पक्कै पनि
गल्ती नगरेको मान्छे त्यसरी दौडिँदैन। एउटा केटी मात्र थिइन् क्या, उनको पछाडि भनौँ धेरै मान्छे भएर चाहिँ ग्रुप बनाएर ग्यादर बनाएर त्यो गरेको पनि होइन, एकजना मात्र लेडिज थिइन् होइन, उनले चाहिँ त्यसो भन्दै दौडेकी छिन् भनौँ न। उनले त ममाथि भनौँ न उसले चाहिँ रेप गर्यो बलात्कार गर्यो त भनिन नि, उनले त भनौँ न यसरी मलाई चाहिँ अश्लील हरकत देखायो भन्दै चाहिँ उनी दौडिँदैछिन्, समातिदिनु न अङ्कल भन्दै त्यो बाटो हिँड्ने मान्छेलाई गुहार्दैछिन्, चिच्याउँदैछिन्।
चिच्याउँदै छिन्।
अनि त्यो मान्छेलाई भनौँ एकजना बुढो मान्छेले समात्नु भएको छ। त्यसपछिबाट माफी माग तेरो भनेर उहाँले भन्नेसम्म भनेर चाहिँ अनि खुट्टा ढोग खुट्टा ढोग भनेपछि खुट्टा ढोगेर अनि त्यो व्यक्ति भागेको छ भनेपछि त भन गल्ती नगरेको मान्छेले त्यति साह्रो चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तर एउटा शिक्षा अधिकृत जस्तो मान्छे यसरी दिउँसै मदिरा खाएर लट्ठ भएर होइन बाटो बाटोमा अश्लील हरकत गर्दै हिँड्दा रहेछन् भन्ने त प्रश्न देखियो।
हजुर, एकदमै उहाँको त्यो कुरै सुन्दाखेरि मदिरा पिउँछन् भन्नु चाहिँ उहाँको श्रीमतीले भन्नुभयो होइन मदिरा पिउँछन् भनेर चाहिँ, अनि मदिरा सेवन गर्दै दिउँसै लट्ठ भन्दै हिँड्ने मान्छेले त्यस्तो हरकत गरेनन् भन्ने चाहिँ ग्यारेन्टी हुन्छ।
पक्कै पनि।
एउटा सभ्य हुनुपर्ने नि त, एउटा शिक्षा अधिकृत जस्तो मान्छे जसले चाहिँ जाँड रक्सी खान हुँदैन भनेर चाहिँ शिक्षा दिन्छन् होइन, जसले धुम्रपान मद्यपान गर्नु हुँदैन भनेर शिक्षा दिन्छन्, जसले चाहिँ भन राम्रो मान्छे बन्नुपर्छ भनेर शिक्षा दिने व्यक्ति त्यो ठुलो पहुँचमा पुगेको मान्छे नै त्यसरी दिउँसै मदिरा खाएर लट्ठ भएर हिँड्छन् भने उनले त्यो हरकत गरेनन् भनेर ग्यारेन्टी चाहिँ दिन सक्ने कुनै आधार हुन्छ भने त्यो चाहिँ नचाहिने कुरा क्या। अब बचाउको लागि बचाउ होइन, उहाँको श्रीमती।
तर उनकी श्रीमती त उनको बचाउमा त लागिसक्यो नि त, मेरो श्रीमान मदिरा।